नमस्ते, म जीवछ प्रसाद गुप्ता। म आज हिजो जुन छुटेको थियो सरल, म त्यो सरल पुरा गर्न गइरहेको छु। तपाईहरुले ध्यानपूर्वक सुन्नुहोला। हिजो म सम्झाएको थिएँ, याद राख्नुहोला। हिजो म मुख्य कुरा सम्झाएको थिएँ बदमासको रुल। यो बदमास रुलमा मैले जोड कहाँ दिएको थिएँ? अफको। तपाईहरुले हेर्नुहोला योभन्दा पहिलेको भिडियो। अफको कन्फ्युजन हुन्छ, त्यो कन्फ्युजनलाई हटाउने प्रयास गरेको थिएँ एक नम्बरमा। दोस्रो, मैले जोडको जुन कन्सेप्ट छ त्यो जोडको कन्सेप्ट धेरै जसो विद्यार्थीहरूलाई आउँदैन, त्यसैले जोडको कन्सेप्टलाई पुरा गर्ने गरेको थिएँ। अर्थात् जोडको जुन अवधारणा छ त्यो अवधारणालाई मैले कन्फ्युजन हटाउन प्रयास गरेको थिएँ। अब आज सरलको केही उदाहरणहरू, अरू थप उदाहरणहरू म प्रयास गर्छु। अब त्यो जस्तो उदाहरण 5 + 3 5 + 3 5 + 3 5 + 3, मैले एउटै अङ्क राखेर हिसाब गरिरहेको छु। ध्यान दिएर हेर्नु, यसमा एउटै अङ्क राखेर गरेँ, खासै फरक पर्दैन। अब सबभन्दा पहिले कुनको हिसाब गर्नुपर्छ त? पहिले सानो कोष्ठको, त्यसपछि मध्यम कोष्ठको, त्यसपछि ठुलो कोष्ठको र कोष्ठ हटेपछिको मैले अफ भनेको छु, त्यो अफलाई ध्यान दिनुहोला, अफ हुन्छ। अब हेर्दै जाउँ, अरू साट्दै जानुपर्छ। यो हिसाब गर्ने, अरू साट्ने। 5 + 3 5 + 3 5 + 3, यो जोड दिँदाखेरि 8 भयो। अब हेरौँ त, यहाँ यो 3 त यसमा पनि गुणन हुन्छ, यसमा पनि गुणन हुन्छ, त्यसैले अफ भयो। र यो जोड दिएपछि पनि अफ भयो, यो गुणन अफ भयो। अब यो कोष्ठ हट्यो। अब यसमा यो हिसाब गरौँ, 5 + 3 5 + 3, पहिले गुणन अफको 8 3 24 बन्द। यसरी फेरि 5 + 3 5 + 3। अब यो कोष्ठभित्रको पहिले, किनभने मध्यम कोष्ठको मैले भनेको छु, त मध्यम कोष्ठको के छ? 24 + 5 29। फेरि यो कोष्ठ हट्यो, अर्थात् यो कोष्ठ हटेपछि अब इन्टु भयो, अफको इन्टु। फेरि 5 + 3, अब पहिले यो अफ 3 9 27, 3 2 6 2 8 87 भयो। अब फेरि यो कोष्ठभित्रको जोड गरिदिउँ, 92 भयो। फेरि यो कोष्ठ के भयो त? हट्यो, अब अफ भयो। अब यो अफको पहिले जोडभन्दा पहिले अफको 5 + 3 2 6 3 9 27 2। र अब जोड्दाखेरि के भयो त? 6 5 11 7 1 8 281, 281 यसको एन्सर भयो। र सरल यसरी गर्नुपर्छ। मुख्य यसमा के छ? कोष्ठ, सानो कोष्ठ, त्यसपछि कोष्ठ हटेपछि अफ, इन्टु, यो इन्टुको गरिसकेपछि जोड, जोड गरिसकेपछि यो कोष्ठ पनि हट्यो र फेरि अफ, त्यसपछि फेरि यो अफको गर्यौँ, त्यसपछि जोडको गर्यौँ र त्यसपछि यो कोष्ठ हट्यो, फेरि अफ र अफको गर्यौँ र त्यसपछि जोड गरिदियौँ। यसमा मुख्य जोड केमा रहेको छ? अफमा रहेको छ, अर्थात् गुणनमा। यो जुन अफको गुणन हो त्यसमा जोड मैले बढी दिएको छु, कोष्ठको बढी जोड दिएको छु। दुईटा कुरा, सानो कोष्ठ सबभन्दा पहिले, मध्यम कोष्ठ, त्यसपछि ठुलो कोष्ठ भित्रको, र कोष्ठ हटेपछि अफ हुन्छ, त्यो अफ। यो हिसाबमा बढी जोड त्यसरी मैले दिएको छु। र यसरी तपाईँहरूले गर्नुभयो भने, यो कन्सेप्ट बुझ्नुभयो भने सजिलोसँग हिसाब गर्न सक्नुहुन्छ। यो अङ्कगणितको सरल हो। अब म यसपछि तपाईँहरूलाई एउटा यसैमा डिभाइड गरेर अफको पनि कस्तो हुँदो रहेछ त्यो पनि हेरौँ। 5 प्लस 3 2 यस्तो छ। अब यसमा के छ? सबभन्दा पहिले त हामीले कोष्ठभित्रको त गर्नै पर्छ। गरिदियौँ 32 डिभाइड 2 5 3 8। अब हेरौँ, यो कोष्ठ हटेपछि अफ आयो, अफको गुणन, अफको गुणन भयो। अब यो डिभाइड र इन्टुमा यहाँ कन्फ्युजन हुन्छ विद्यार्थीहरूलाई, यो इन्टु गर्ने कि डिभाइड गर्ने। धेरैजसो विद्यार्थीहरूले के गर्छन्, पहिले भाग गरिदिन्छन्, तर भाग गर्यो भने गलत हुन्छ। पहिले यो अफ इन्टु हो नि, दिएको इन्टु होइन, यो त मल्टिपल होइन, यो अफको मल्टिपल हो, किनभने यो ब्राकेट हटेपछिको मल्टिपल हो। त्यसैले यो अफको मल्टिपल पहिले यही गर्नुपर्छ अनि मात्रै यो गर्नुपर्छ। 32 डिभाइड 8 दुनी 16, यसरी गर्नुपर्छ। यहाँ कन्फ्युजन हुन्छ। यही कन्फ्युजन हटाउनको लागि म यो हिसाबमा राख्न खोजेको छु। यो यदि कन्फ्युजन हट्यो भने अफको कन्फ्युजन हट्छ। त यसमा 2 एन्सर आयो। पहिले यदि 32मा 2ले डिभाइड गरेर त्यसपछि 8ले गुणन गर्यो भने त धेरै एन्सर पनि आउँछ, तर गलत हुन्छ, किनभने यो अफको इन्टु पहिले नगरिकन यो डिभाइडको गर्नु हुँदैन। अब फेरि अर्को इन्टु 3मा यहाँ इन्टु म कन्फ्युज हटाउन चाहेको छु, इन्टु र अफको कन्फ्युजन हटाउन चाहेको छु र भागभन्दा कुन पहिले हुन्छ र कुन पछि हुन्छ त्यो चाहिँ म कन्फ्युजन हटाउन चाहेको छु यसमा। फेरि हेरौँ, बदमासको रुल अनुसार पहिले ब्राकेटको अर्थात् कोष्ठको 5 2 7। मैले के भनेको छु, यो ब्राकेट हटेपछि अफ हुन्छ। अफ भनेको इन्टु, अफको इन्टु। त ब्राकेट हटेपछि क्रम अनुसार गर्दाखेरि यो अफ पहिले गर्नुपर्छ, डिभाइड भन्दा पहिले अफ गर्नुपर्छ। यहाँ हेरौँ त, यहाँ पनि इन्टु छ, यहाँ पनि, यहाँ डिभाइड छ, यहाँ पनि इन्टु छ, तर यो इन्टु र यो इन्टुमा फरक छ। यो इन्टु अफको इन्टु हो, यो इन्टु दिएको इन्टु हो, यो मल्टिपल हो, यो मल्टिपल होइन, यो अफ हो। यही कुरा कन्फ्युजन हट्नुपर्छ। अफ यो हो भने यो मल्टिपल हो, यो मल्टिपल डिभाइड पछि हुन्छ, तर यो अफ डिभाइड भन्दा पहिले हुन्छ, यो ब्र्याकेट पछि अफकै पालो आउँछ। यो कन्फ्युजन नराख्नु होला। ल फेरि त पहिले यही गर्नुपर्छ, 3 into 40 divide 7 यो 40। अब यसमा यो 7 दुनी 14 भयो, अरू सबै 7 भयो। अब चाहिँ मल्टिपल डिभाइडमा पहिले डिभाइडको अब चाहिँ गर्नुपर्छ। त डिभाइड गर्दाखेरि मैले अलि हिसाब नमिलाइकन दिएको थिएँ, इन्टु गरिदिउँ, 5 दुनी 10 अब थियो, 10 दुनी 20 गरिदिउँ। अब यसमा डिभाइड पहिले गरिदिउँ, त डिभाइड गर्दाखेरि 3 इन्टु 40मा 20ले भाग गर्दा 2। अब यो गुणन गरिदिउँ, 3 दुनी 6, यो भयो एन्सर। यसरी हामीले म यो हिसाबमा के कन्फ्युजन हटाउन चाहेको छु, अफ र इन्टुमा के फरक छ त्यो म यसमा कन्सेप्ट दिन चाहेको छु। यो कन्सेप्ट बुझ्नुभयो भने त्यसपछि अफ र इन्टुको र डिभाइडको कन्फ्युजन हट्छ, तपाईहरुलाई कुनै समस्या रहँदैन। यसमा मुख्य कुराहरू यी नै हुन् र यी कुराहरू बुझ्नु भने तपाईहरुलाई सरल गर्न सजिलो हुन्छ। छोटकरीमा म सारांशमा के भन्न चाहन्छु, BODMAS, यसमध्येमा सबभन्दा पहिले ब्र्याकेटको, दोस्रो नम्बरमा ब्र्याकेट हटेपछि इन्टुको, त्यसपछि डिभाइडको, त्यसपछि मल्टिपलको र त्यसपछि एडको, त्यसपछि सब्सट्र्याक्सनको। यसरी चाहिँ हिसाब गर्नुपर्छ। क्रमै अनुसार हिसाब गर्यो भने हिसाबमा कहीँ मिस्टेक हुँदैन र सरल सरलै जस्तो हुन्छ, सरल सरलै जस्तो हुन्छ। सरल भनेको एकदम सजिलोसँग हिसाब गर्न सक्छौँ। र पहिलो खुड्किला, हिसाबको पहिलो खुड्किला सरल नै हो, बदमासको रुल नै हो। यदि यो बुझ्नु भएन भने तपाईँ हिसाबमा कहिले पनि राम्रो गर्न सक्नुहुन्न, बुझ्न सक्नुहुन्न र गरे पनि मिस्टेक भइ नै हाल्छ। तपाईहरुलाई यदि योभन्दा बाहेक अरू कुनै पनि जानकारी लिनु छ भने म फोन नम्बर दिन्छु, 9842898535, त्यस्तै 9800804466, यो दुईटा नम्बर हो। यसमा तपाईहरुले फोनबाट पनि तपाईहरुले सोध्न सक्नुहुन्छ, कुनै कुरा जरुरत पर्यो भने यो पनि यसबाट पनि तपाईहरुले सोध्न सक्नुहुन्छ। कमेन्टमा पनि तपाईहरुले राख्नुभयो भने त्यो कमेन्टमा पनि म त्यसैको आधारमा फेरि भिडियो बनाइदिउला। र यो कन्सल्ट गर्ने कन्ट्याक्ट नम्बर मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, तपाईहरुले डिस्क्रिप्सनबाट पनि हेर्न सक्नुहुन्छ। र अरू कुराहरू थप अर्को दिन गरौँला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु। सब्सक्राइब गरेपछि तपाईहरुलाई यस्तै भिडियोहरू आइरहन्छ, खोजिराख्नु पर्दैन। लाइक पनि गरिदिनु, तपाईहरुलाई भिडियो आइरहन्छ। हस्त, धन्यवाद। कमेन्ट पनि नछोड्नु, कुनै न कुनै कमेन्ट राख्नु। राम्रो लाग्यो भने पनि कमेन्ट राख्नु, नराम्रो लाग्यो भने पनि कमेन्ट राख्नु, कन्फ्युजन भएमा पनि कमेन्ट राख्नु।